हेलो गाइज, welcome. म चाहिँ भर्खर उठेको 9 बजे, ठ्याक्कै 9 बजे। अझ यहाँ हिजोको त्यो कामले यहाँ यो हिजो त्यो के भन्छ गहुँहरू त्यो गरेको थियो नि त, कुटेर के के गरेर, अनि त्यसपछि केलाउनु भन्छ के के भन्छ मलाई त्यो नेपालीमा थाहा भएन, तर त्यो गरेर यहाँ हेर्नु यो औँला पनि दुखिरहेछ, यहाँ पुरा यता यहाँ पेन भइरहेछ, अनि यहाँ पछाडि ब्याक पेन पुरा भइरहेछ। कहाँ कहाँ दुखायो के के भयो मलाई थाहा भएन, तर दुख्ने चाहिँ दुखिरहेछ, यो औँला धरी दुखिरहेछ। आया, त्यही भएर म आज 9 बजी उठेँ। उठ्नु त बिहानै उठेको, उठेर पनि मैले कर्सुलाई होमवर्क पनि सिकाइसकेँ। अनि त्यसपछि अब चाहिँ हामी खाना खान्छौँ है त उठ्ने बित्तिकै। अनि त्यसपछि गोठमा जानुपर्ने हुन्छ आज पनि। अब चाहिँ म निस्किसकेँ है, यहाँ मैले खाजा पनि बोकिसकेको छ। अनि हिजोको त्यो के भन्छ गहुँ अनि भुटेर ल्याइसकेँ मैले खाजा आजको लागि चाहिँ। म चाहिँ अलि ढिला भइसक्यो, त्यही पनि म पुग्छु, मलाई थाहा छ। नपुगे पनि बाबाले कुर्नुहुन्छ भन्ने आश गरेको छु भने कि अझ है एकदम त्यो भएर चाहिँ कि हिजोकोले त्यो खुट्टाहरू पनि दुखिरहेको छ, यहाँ हिँड्न पनि कस्तो अप्ठ्यारो हुने गऱ्यो कि। अनि त्यसपछि हातहरू त भइगयो, यस्तो गर्न पनि अलिक अप्ठ्यारै छ, सुन्नेको जस्तो। यति नै हो। त्यहाँ माथि स्कुलमा चाहिँ कक्षागत गीत चलिरहेछ। आज मौसम नै राम्रो छ, तर भरेसम्म पानी पर्छ जरुर, म यो चाहिँ लेखेर दिन सक्छु। अघि जाडो भएर चोला लाएँ, स्वेटर लाएँ, भित्र भेस्ट पनि छ लगाएर आएँ होइन। अहिले उकालो चढ्दा अनि ठ्याक्कै घाम पनि लाग्यो, अघि घाम अलिअलि थिएन। अनि त्यसपछि अहिले चाहिँ गर्मी भयो क्या। अब यो खोलाउँदा फेरि चिसो हुन्छ, नखोलाउँदा फेरि गर्मी भएर मर्न लागिसकेँ। अस्ति चाहिँ म यता खोलाको बाटो गएको थिएँ, आज यताबाट जाउँ है त। ऊ त्यहाँसम्म चाहिँ रोड छ, त्यसपछि उकालो नै उकालो छ। त्यहाँ तल चाहिँ छ स्कुल ठ्याक्कै यहाँतिर। अब चाहिँ म चाहिँ जाँदैछु यस्तो उकालो चढ्दै, माथि गोठसम्म यस्तै मात्र छ। अब जानु पर्यो। यो चाहिँ हो ओखरको बोट, ओखर दुईवटा पनि रहेछ यहाँ। ओखरको बोट दुईवटा मात्र फल्यो क्या यति सबैभरिमा, दुईवटा मात्र देख्छु त। अघि मैले तल देखाएको बाटोबाट आएको भए चाहिँ यताबाट आइपुग्थ्यो, अनि म आएको बाटोबाट यताबाट आइपुगेँ। अब यहाँ माथि चाहिँ थकाइ मार्छु म एकछिन, अनि त्यसपछि जानुपर्छ फेरि। म चाहिँ गोठ पुग्न लागेँ, तर मलाई कुकुरदेखि डर लाग्छ, डर छ भनौँ न, टोक्ला के भनेर। त्यही भएर म चाहिँ यसो माथि माथि उक्लेर जाँदैछु है त। माथि उक्ले पनि आयो, आउन त आइहाल्छ, आयो भने त। बाबु निकी चुङ्गलमा अरे निकी पानीकै छ अरे। फाइनल्ली पुगिसकेँ म। हाम्रो बाबा चाहिँ त्यहाँभित्र बाख्राको दुध दुहुँदै हुनुहुन्छ। कुकुर अहिले चाहिँ सुत्दै रहेछ, अब कराउँछ है त, कराएन। यहाँ गाईको बच्चा दुध खाइरहेछ। म कताबाट जाउँ? आठ बाबा त्यहाँ हुनुहुन्छ। ओइ गाईको बाछो। ओ यसले पनि हान्छ क्या। अब म चाहिँ बाहिर यसरी बस्दैछु गाइसहरू, किनकि भित्र जान मलाई डर लागिसक्यो। यो ढेँडो पाक्दै रहेछ।
कहाँ
यहाँ चाहिँ दुध मम्मी नमे
त्यही लग्ने त्यति ल्याएर
सबै खनाइसक्नु भएको छ। यो चाहिँ गाई र बाख्राको दुध हो। यहाँ छ हाम्रो कुखुरा कुकुर। यता
这条我以后，两年你的做啥子？
एंटी लाइट पर रहा है, ये अच्छे से दिखता है। अब चाहिँ दुध उमाल्दैछौँ हामीहरू, उम्लिसक्यो। अब चाहिँ म खाँदैछु ढेँडो र दुध। घरबाट खाएर आइसकेँ, त्यही पनि फेरि पनि खाँदैछु है त। र यो चाहिँ हो मामरा, ओ म्यामडी, ओ म्यामडा आत्थौ। अब खान्छु है। पुग्यो। अब म दुध र मामरा खाँदैछु। अब चाहिँ छोडिसक्नु भएको छ। आज चाहिँ बाबा यतै के भन्छ ऊ गहुँको त्यो काटेर बस्नुहुन्छ अरे, गहुँको छ्वाली। अनि म एक्लैले पुऱ्याइदिनु पर्ने हो अरे। त्यहाँ माथि तर्जीसम्म पुऱ्याएर अनि फर्किने हो म पनि। माथितिरको चाहिँ फेरि पुरा अँध्यारो छ क्लाइमेट, अनि त्यसपछि यताको चाहिँ अलि घाम लागिरहेछ। हेरौँ भरेसम्ममा के हुन्छ। त्यो के भन्छ त्यो वाला ट्रेन गर्ने पनि कोही साथी छैन हौ। यस्तोवाला अनि एउटाले यस्तो गरेर यो लट्ठी दिएको वाला त्यो गर्ने पनि साथी छैन। के गर्नु, गाह्रो पो छ त हौ मलाई। आज बाख्रालाई चाहिँ नलगेको, बाख्रा त्यहाँ कराएर पुरा स्वर सुकाउने बेला भइसक्यो भन्ने त नमिल्ने, तर धेरै नै कराइरहेछ त्यहाँ। अनि यिनीहरू नहानोस् भन्ने मात्र हो, अरू त केही पनि छैन। यतातिर त पुरा अँध्यारो भएर रहेछ, घाम पनि नलागी पानी पर्न आँटिरहेको रहेछ। के गर्नु म। हिजो घरतिर चाहिँ पानी मात्र परेको थियो नि त, पानी र हावाहुरी मात्र। तर यतातिर चाहिँ हिजो असिना परेको थियो रे। आज पनि पर्न बेर लाग्दैन। अझै पनि चर्ने ठाउँमा पुगेको छैन चरनमा, तर पानी पर्ला जस्तो लागिरहेछ। पानी परे पनि असिना चाहिँ नपर्दिए हुन्थ्यो क्या अरे। अब चाहिँ यहाँबाट माथि पठाउनु पर्ने हुन्छ। त त यतातिरबाट भित्र छिर्दै लग्नुपर्ने हुन्छ। यताबाट चाहिँ मान्छे मात्रै हिँड्ने हो। यो माथि वनभित्र बारी हो खासमा त वनभित्र छिर्न मलाई डर लागिरहेको छ, किनभने हिजो असिना पऱ्यो, आज पनि घाम लागेको छैन भनेपछि पक्कै पनि जुका त कति छ कति छ होला कि। त्यही भएर म छिर्न चाहिँ डर लागिरहेको छ। है म माथिसम्म चाहिँ पुग्छु होला। बाबाले चाहिँ यहाँभित्रबाट छिराएपछि फर्केर आउनु भन्दै हुनुहुन्थ्यो, र म छिर्छु है त। काफलको बोट पनि रहेछ, काफल छैन होला सायद यसमा चाहिँ। मैले यहाँ हेर्नुहोस्, यो मेरो खाजा, यो चाहिँ फेरि एकदम बदमास। जुकाको त कुरै नगरौँ, कति धेरै रहेछ। मलाई छिर्ने बित्तिकै यहाँ कतिवटा आइसक्यो, कति धेरै रहेछ। यहाँ त पनि छ क्या, रहन्छ धन्न। आमामा जुका कति धेरै हो। म चाहिँ अब यहाँबाट फर्किन्छु है त। त्यही भएर म फर्किँदैछु है। यतातिर कति धेरै जुका रहेछ आमामा। अब म चाहिँ जान्छु, यो खाजा पनि म उतै खान जान्छु। यतातिर गयो भने उतापट्टिको वनमा पुगिन्छ ऐसेलु खानेतिर, तर यसपालि ऐसेलु चाहिँ रहन्छ अरे, त्यही भएर जाँदिनँ। यस्तो के भन्छ, जुकै जुकाको बिचमा को जान्छ। यहाँसम्म मैले कोही पनि भेटिनँ। अस्तितिर त कतिजना हुन्थ्यो, आज कोही पनि भेटेन, म एक्लै। अलिअलि डर पनि लाग्छ हौ। अब माथिसम्म ऐसिलो खान जानुहुन्थ्यो, तर कति धेरै जुका रहेछ, त्यो म खाँदिनँ। म भोलितिर खान आउँछु बरु घाम लाग्यो भने। यसो त्यही हो। अबको प्लान चाहिँ म त्यहाँसम्म जान्छु अनि हेरौँ के हुन्छ। बाबासँग छुवाली काट्नुपर्छ कि के गर्नुपर्छ। पानी छिटायो त म त कुदेँ है गाइजहरू। पानी चाहिँ ठुलै गरी छिटाइरहेछ। अनि त्यसपछि म चाहिँ कुद्दैछु। म उता गोठसम्म नपुगी फेरि ठुलो पर्छ कि गोठमा पुगेर मात्र ठुलो पर्छ थाहा छैन, तर म गोठमा छिटोभन्दा छिटो पुग्ने प्रयास गरिरहेको छु, कुद्दैछु। अनि त्यसपछि त्यही हो, पानी ठुलो यतै पऱ्यो भने त भिजिहाल्छ, जाडो भइहाल्छ फेरि। यता फेरि हावा पनि चल्छ कि कति धेरै तल गाउँमा भन्दा। अनि त्यसपछि यस्तै हो, फेरि बाबाको लुगा लगाएर बस्नुपर्छ यत्रो यत्रो। अनि त्यही भएर म कुद्दैछु। लुगा त ल्याएको थिएँ कि यो चोला यो कतिवटा जाडो हुन्छ भनेर, अघि गर्मी भयो भने अब पछि चाहिँ जाडो हुन्छ भनेर मैले ल्याएको थिएँ, तर पनि पानी छिटाइसक्यो यत्रो यत्रो। यता त छैन त छिटाएको, ए छिटाएर रहेछ अलिअलि। माथि चाहिँ अलिक ठुलै छिटाइसक्यो। त्यतातिर त झन् पानी परिसक्यो जस्तो छ। यहाँ आइपुगिसकेँ। यहाँ पनि ऐसिलो छ तर एकदम अमिलो। म फेरि गोठ आइपुगिसकेँ। पानी छिटेर चाहिँ यता पनि
हौ सपना मलाई बिउजाइदेऊ न, हौ चाहना तर केही छैन, भ्रम हो तर खुसी नै छु म, यो माया हो तर अर्थ केही छैन,
आकाश यस्तो छ। अब चाहिँ मैले यसमा यो भारी लगाउँछु है त। मैले चाहिँ भारी पनि लगाइसकेँ।
यो मनभित्रका हरेक खुसी हो,
अब बोक्न सकेँ यहाँ माथि लग्ने हो, नबोक्न सके बाबालाई बोलाउने हो। मैले भारी त लगाएछु होइन, तर माथि बढी मुनि कम गरिहालेछु, त्यही भएर आयो बोक्न गाह्रो भइरहेछ।
यो सपना भर तिमी झुम्दैछौ, यो जीवनभरि तिमी रहनेछौ,
अनि मुनि चाहिँ फेरि लामो लामो हालेछु कि यहाँ खुट्टा पनि घोच्दैछ।
यो मुटुसँग तिमी रहनेछौ।
अब चाहिँ म लग्दैछु। बिचरा ऊ बाख्राहरू कराएर। यतातिर चाहिँ बाँदर पनि आउँछ, म तपाईँहरूलाई देखाउँछु है त कति धेरै छ। ऊ यहाँ भाग्यो सबै, ऊ भागिहाल्यो। अब चाहिँ म यहाँ ढुङ्गामा बसेर खाजा खान्छु। 1 बजिसकेको छ। हाम्रो बाबा त्यहाँ काम गर्दै हुनुहुन्छ। अब चाहिँ म यहाँ आलु बखडा खान आइसकेँ। ऊ त्यहाँ एउटा मैले टिपे ए के भन्छ त्यो भएको देखिसकेँ। अब चाहिँ म खान जाँदैछु, टिप्दैछु। यतातिरको आरू देखेर चाहिँ मलाई हाम्रो क्याम्पसको आरूको याद आइसक्यो, कत्रो भयो होला। हाम्रो मेमी। अब चाहिँ पानी परिरहेछ, त्यही भएर म चाहिँ यो ओढेर जाँदैछु छुवाली काट्न। अब चाहिँ धेरै नै पानी परेर हामीहरू आइसकेका छौँ यतातिर। चिया नास्ता रेडी हो गया। अब चाहिँ म गोठबाट निस्किसकेँ। अब चाहिँ म मेरो प्लान के हो भन्दा फुपूकोमा जाने, यो छोडेर। अनि त्यसपछि म कि त मम्मी भएको ठाउँमा जान्छु कि त घर जान्छु सिधै। त्यही हो प्लान। मेरो चार्ज 3% छ। हाम्रो फुपूले यो ऊन तयार पार्दै हुनुहुन्छ, नयाँ क्रिएटिभिटी हाम्रो फुपाजुको। हाम्रो फुपूले मेरो लागि गजबको पिरो बनाउँदै हुनुहुन्छ, अझ अन्डा पनि हालेर। कति माया गर्नुहुन्छ हेर्नुहोस्।
हामीले चाहिँ काम सकाइसकेको छ हाम्रो। अनि यहाँ चुरोट खाँदै हुनुहुन्छ यहाँ। अब चाहिँ यत्रो बोकेर हामी जाँदैछौँ। हाम्रो दिदीको यत्रो भारी छ, मेरो पनि यत्रो छ। म अब जाँदैछौँ।
Thanks for watching. Please subscribe.